86 होइन।
अँ।
अनि त्यसपछि अनि के अरे 250 भने है, अनि 50 रुपियाँ माछाको भने फेरि।
अँ। अँ।
अनि पछि गएर फेरि 100 रुपियाँ रहेछ फेरि हेर।
अँ।
टाउको हालिदिन्छु भने अनि हुन्छ भने एउटा टाउको थियो, ठुलो गरेको थियो, ठुलो गरेको छ भन्छ फेरि सुरुमै ठुलो छ है अरे के। मैले त्यो अवस्था गरेँ। पछि गएर चाहिँ बल्ल त्यहाँ म्याच खायो कि बुढी चाहिँ भित्रभित्री बाठी छ यार। त्यो बाठी न अब त्यसरी अब छोराछोरी त्यसो पढाउने ओर्ने सक्थ्यो नि त। म त बुढो पनि त्यस्तो खालको रहेछ,
तिमी सिसा गिलासमा खायो के मान्छे?
जुन भएन बाठे भएर त्यतिसम्म आयो त।
छोडिदियो हट।
तर तिनीहरूको फ्यामिली अलिकति हाम्रो केही त छ कि छोरो त्यस्तै रहेछ।
छोडिदियो छोडिदियो छोडिदियो, कुरा नगरेको छोडिदियो, रेकर्ड भयो, रेकर्ड गर्दै छोडिदियो हट। कुरा नगरेको छोडिदियो, रेकर्ड भइरहेछ।
कहाँ हो रेकर्ड यार? कहिले पूर्व कहिले पश्चिम।
एङ्गल चाहिँ कहाँ कहाँबाट फाइन्ड आउट गर्छ दोस्त? होइन त?
यसो हेर्छु यता छैन फेरि यता रहेछ।
रोटी खाऊ दोस्त, रोटी।
म आज खाना खान्छु।
यो बढी हुन्छ त मलाई यार, त्यो त कहाँ बढी हुन्छ।
तेल हालेको माछाको झोल खाएको है, कस्तो भयो कि भातसित मिलाएर खाँदा मिठो भयो ठिक छ।
अस्ति एउटा त्यो 9 10मा पढ्ने पुच्ची भेटेको थिएँ कि, 9 10 हो कि यस्तो कतिमा थाहा भएन। बिचरा आर्ट गर्न मन लागेको रहेछ, कपी पेन बच्चा दिँदै दिँदैन चाहिँ आमा बाबाले। कस्तो यार मान्छेहरू यार,
बिग्रिन्छन् भन्ने सोच कि अचम्ममा
इन्ट्रेस्टको बियोन्ड के क्रुर के यार।
चित्रमा भुलिरह्यो भने बिग्रिन्छ भन्ने सोध्छ। ए म्याथ पढ साइन्स पढ अनि खुसी हुन्छ।
तिनीहरूको बच्चाहरू त साह्रै साइकोलोजिकल त है आमा बाउबाटै हुन्छ है जस्तो लाग्छ है मलाई, हो त्यसो लाग्छ तिमीलाई
अब पुरै हो।
है? देखासिकी के फलानुको यो गयो त्यो प्रतिस्पर्धा के, आफन्तको यो देख्यो यो देख्यो, मेरो छोरा यो बन्नु पऱ्यो, छोरी यो बन्नु पऱ्यो है।
7 इयरसम्म म्याक्सिमम् उनीहरूले प्रोग्राम गर्छ क्या बच्चाहरूले। 7 इयरसम्म त तिम्रो चाहिँ घर आमा बाउको सबै बानी व्यवहार उसले त जुन भ्रष्ट हाती छ नि उसले रेकर्ड गरिसकेपछि लगभग उसको चाहिँ स्थिर स्थिर हुँदै जान्छ कि
अँ त्यो
35भन्दा माथि चाहिँ बहुत गाह्रो हुन्छ, चेन्ज हुँदैन। 35 अगाडिकै जिन्दगी पछि भन्ने के 100 वर्षसम्म चेन्ज हुँदैन।
अँ ए अँ
त्यो न्युरोन सेलले पाएको भइसकेको हुन्छ, नयाँ न्युरोन सेलहरूले चाहिँ नयाँ एउटा उ गर्ने त्यस्तोहरू हुँदैन, बिरलै हुन्छ।
ए
म्याक्सिमम् 7 इयर पिरियडसम्म चाहिँ हाइली प्रोग्राम गर्छ कि उसले पछिको लागि उसले चाहिँ जिन्दगी चलाउनलाई बोली वचन व्यवहार सबै रेकर्ड गर्दै जान्छ कि आफूले।
अँ ए अँ ए
बाँदरको पनि त्यस्तै हो, फेरि पनि पछिको लागि उसले रेकर्ड गर्न सुरु गर्छ।
ए
अनि 7 वर्षको पिरियडसम्मै उसले गरिसक्यो भन्छ नि, अब पछि चाहिँ अब भ्रष्ट संसारको बच्चा नदेखेर के रहन्छ त,
संसार, परिवार, समाज, राष्ट्र, जगत सबै व्याप्त होइन?
भ्रष्टै हुन्छ। मलाई धेरैले भने केदारे भन्ने एउटा जुन भनिसक्यो, एउटा चाहिँ रामचन्द्रे बुढी छ त्यसले पनि भनिसक्यो होइन। सुन, रामचन्द्र बुढीको अब अफिस गर्नु यस्तो कहाँ गर्ने अरे
अँ अँ
ल तपाईँ के, म त भैँसी पालन गर्दैछु त, भैँसी खाटे दुधको चाहिँ यहाँ तपाईँको चाहिँ यति माग छ, कसैले खान पाएनन् है, म त्यो गर्दैछु भने होइन।
अँ अँ अँ
अनि मुख रातो भने
अँ
उनीहरूले के भयो भन्दाखेरि उनीहरूले बुझेको छैन नि त, मैले भनेको मतलब मैले भनेपछि
अँ
उनीहरूलाई लाज लाग्ने कि।
ए
जस्तो अब धेरै जसोले त होइन यो त के होइन अफिस गर्दैछु भन्ने ठाट लान्छ नि। अब मैले त त्यही भनेपछि त उनीहरूलाई कस्तो भयो भन्दाखेरि असाध्यै गाह्रो भयो।
ए
कुन मानेमा गाह्रो भयो भन्दाखेरि
तर बाहिरतिर पनि तिम्रो गाउँतिर हेर्दा पनि त्यो बुढा मानसिकताहरू त्यस्तै छ है, है
कति चाहिँ
भन्नाले बुढा मात्र हो कि हाम्रो एजको पनि त्यस्तै हो भन्नाले यङ जेनेरेसन।
यो केदारी भन्ने हामी मभन्दा 2 वर्ष जेठो त अनि त्यसले के गर्यो भन्दाखेरि बाबाको कुरा सुनेर आयो, आफ्नो कुरा केही छैन, अब जापान गएर आएको मान्छे अरे, अस्ति नै त ठिकै कुरा गर्थ्यो, राम्रो लाग्थ्यो केदारले यस्तो कुरा गर भन्थेँ मैले।
अँ उम्, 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 अँ
अहिले आएर चाहिँ तिमीले यो वेल्डिङ सेल्डिङ किन गरे यस्तो अरू अरू गरे हुन्छ नि भन्छ है।
ए
फैसला गरिदिइहाल्नुपर्छ कि मान्छेले, एकछिनै सोध्दैन कि मान्छेले।
ए
मान्छेको लागि पहिले रेकर्ड गरेको हुन्छ नि, त्यो उसले चाहिँ देखेपछि मुखले पटाटा रोबोटिक्स गरेर भनिहाल्छ।
अँ
नयाँ एकछिन अड्डेर यसो सोचेर त्यही बेला नि त गर्न सक्छ नि आफ्नो भ्रष्टाचार।
किन
त्यो यस्तो भयो कि त्यो देख्ने बित्तिकै दिइहाल्ने
केही न आफ्नो केही
ल है, त्यो के रेकर्ड छ त्यसरी भन्नुपर्छ भन्ने पनि त्यही
के कारणले गर्यो के हो के नीति खुति केही आफूलाई केही सोधखोज केही नगर्ने, ड्याङ्गे ड्याङ्गे हानिदिइहाल्ने।
भनिहाल्ने, एउटा पुनर्सोच पनि छैन।
रोटी खाउँ त रोटी
किन फालेको थियो यार त्यस्तो
खाना आधा ल्याउ त, आधा मलाई थोरै आधा अवस्था
पर्यायलाई दिन है, पर्यायलाई। नेपालको अहिले चुच्चे नक्सा जस्तै रहेछ त्यो।
चुच्ची लाग्छ गायब भयो।
छ नि
त्यो पनि त्यस्तोको त्यस्तै भयो भयो नेक्सा निकाल्यो सब।
त्यो त्यही नै गरे अहिलेसम्म कहाँ गर्न सकेको थिएन।
कहाँमा रोटी कहाँ चुच्चे नक्सा, कहाँ कहाँ जोड्यो कहाँ कहाँ जोड्यो।
आर्टिस्टको त भइहाल्छ कि
अँ कनेक्टिभिटी।
कोही मान्छे चाहिँ
अँ
भित्रभित्र यस्तो काम गरे भनेपछि उनीहरूलाई के लाग्यो भने यो गलत हो, सानो हो काम, यो सकिन्छ भनेर।
ए अँ
अनि त्यसपछि खासै बोल्दैनन्, यसो हेर्छन् होइन, अथवा केही उत्साह गर्छन्, तर त्यो थाहा हुन्छ कि उनीहरूलाई, उनीहरूले चाहिँ यो गलत हो, यसलाई झन् गलततिर लानुपर्छ भनेर कोही कोही त्यस्तो हुन्छ अरे।
अँ फेसियल एक्सप्रेसनबाट थाहा पाइन्छ नि।
थाहै थाहा हुन्छ नि कति भए कति भए भन्ने। शङ्खरे भन्ने पनि थियो एउटा।
बाहिरतिर पनि त्यसो भए बाहिरको मानसिकता भन्नाले आउट अफ गाउँतिरको मान्छे त्यस्तो छ है।
गाउँतिर त जागिर भनेपछि स्वर्ग, जागिर खान्छ भनेपछि त्यो त महान हो। अस्ट्रेलिया अमेरिका भनेको त अझ महान हो। त्यस्तो
अनि यसरी हामी स्वतन्त्र हिसाबले हिँड्नेलाई यो चाहिँ सबभन्दा खतम काम बेकार
खतम चित्रकार भनेपछि यो खतम हो, एकदमै बेकार, काम नलाग्ने मान्छे, केही काम नपाएर अनि गलत दिशामा गएको मान्छे, के गर्न नसकेर फाल्टु कुरा।
बेकार कामै। तर भनेपछि यो मानसिकता चेन्ज नगर्नु हाम्रो पनि त गलत हो नि त यार। हामीले पनि त चित्रकारीमा त सबै क्षेत्र ओगट्छ नि त, ब्रह्माण्डदेखि जीवन जन्तुदेखि लिएर नेचरदेखि सारा।
सकिँदैन नि त, तिमी अब जति गरे पनि चेन्जै भएन भने के गर्छ तिमी? तिमी नै चेन्ज भएर जान्छौ बरु भगेर थाहा छ, आफ्नो हिँडाइ नै बिर्सेर हाँसको हिँडाइ नै सिकेन तिमीले, उफ्रिन थाल्यो हो कि होइन, उफ्रिन थाल्यो त्यो, त्यस्तो हुनसक्छ नि त।
यो त मैले हाम्रो कला त्यो देखिन्छ देखिन्छ कता कता देखिन्छ। नेपाली भनेको कला क्षेत्रले अब 70-80 वर्षमा चेन्ज त गर्न सक्दैन। तिनीहरू त जुन हाम्रो अग्रजहरू पुर्खाहरू बाहिर पढेर आए त्यो सब
तिमीले आजसम्म गरे अनुसार छ त केही त भयो होला, तर पनि भनेको मतलब गर्न नआउने होइन, मैले गर्न पर्छ नै भन्छु होइन, तर के रहेछ भन्दाखेरि त्यो समयलाई हामीले सदुपयोग गरेर आफ्नो साधनामा लाग्ने, आफूले परिवर्तन गरेपछि होइन, त्यसपछि चाहिँ
र तिनीहरूले एउटा त्यो कला शिक्षा सम्बन्धी कला कसरी इन्टररिलेटेड छ भनेर त्यो जुन चाहिँ जनमानसमा आजसम्म गएको छैन नि त। मैले भने 50, 60, 70, 80 वर्ष 90 वर्षका बुढाहरू त्यो जमानामा युवै थियो नि त, युवा जोस थियो नि त।
त्यो बेला पनि अलिकति कन्भे गरेर त आम मानिसमा जान्थ्यो नि त। अझै पनि अझ कस्तो अझैको आजको दिनसम्म पनि कला बुझ्दैन भन्ने अझै पनि हाम्रो मानसिकता छ कलाकारकै।
गर्नेले गर्ने, नगर्ने न। हो त नि,
भनेपछि यो त नकारात्मक हो नि त। कला कसरी जीवनसँग इन्टररिलेटेड छ भन्ने कुरामा त हामी त चुकेको छ भन्ने मलाई त्यस्तो लाग्छ भनेको के।
हो त नि, छ त नि। तर यस्तो हो कि तिमी हामी गर्दै जाँदाखेरि हाम्रो शैलीले नै उनीहरूलाई जागरुक हुनु पऱ्यो कि होइन। त्यो हो।
त्यसमा मैले भनेको सबै कलाकारहरूले गरिदियो भने चाँडो म्यासेज कन्भे
फेरि यस्तो फेरि दिया छ दिया छ दिया चाहिँ घिचाउन यसरी गरेर नि काम छैन होइन।
काम छैन त्यो त। तर सबै कलाकारले आफ्नो आफ्नो ठाउँबाट गऱ्यो भने त राम्रो।
तर तिमी आफू सकेर होइन कि तिमी बन्दै जाँदाखेरि अनि तिमीलाई चाहिँ एकदमै बन्दै जान्छौ, त्यसपछि त्यो अनुसार अनि त्यसपछि देखिन्छ।
अँ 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 अँ
तिमीलाई आफ्नो मन परेको कुरा देखाउँदाखेरि अनि तिमी त्यो राम्रो पन छ भने अरूले त देखिहाल्छ नि।
अँ
अनि तिमी कला क्षेत्रबाट होइन, अब तिमीले चाहिँ देखाउँछौ होइन, तिमीले आफ्नो क्षेत्र गरिरहेको छौ, रमाइरहेको छौ है, त्यही अनुसार त्यसरी जाने हो क्या।
अँ
असाध्यै गऱ्यो भने आफू घात हुन्छ।
अँ
अध्यात्मको सिद्धान्त हो, आफू घात हुन्छ।
अँ
असाध्यै गरेर हुँदैन, आफू पनि जोगिएर हुनु पऱ्यो, त हुनु पऱ्यो, जोगिएर हुनु पऱ्यो।
हो
लास्टमा गएर जीवन सकिसक्यो, कोही अलिअलि त भयो अब, तर आफू चाहिँ जिन्दगीको मिठास लिन चाहिँ छोड्न भएन। त्यसको ग्यारेन्टी छैन, तर तिम्रो के ग्यारेन्टी छ भने तिमी चाहिँ आफू रमाउन सक्नुपर्छ, ग्यारेन्टी छ तिमीमाथि।
जे काम गरे पनि, जे कार्य गरे पनि होइन त।
त्यस्तो हो। त्यही त लास्टमा गएर अब तिमीलाई नि अब बिस्तारै सोच्दाखेरि अब रमाउने नै एउटा ठुलो कुरो रहेछ भन्ने अझ हुँदै गयो होला होइन। किन तिमीले गरे अनुसार त सबैले लक्ष्मणजी हामी तपाईँको साथमा आयौँ, नाफा यस्तो रहेछ यस्तो रहेछ होइन भन्ने कुराहरू गरे छैनन् के होइन।
त्यो त
त्यो गरे अनुसार त कति हुनुपर्थ्यो त होइन।
त्यही त हो हो
तर तिमीलाई घाटा कति लागेछ यो कस्तो भन्दाखेरि तिमी आफू नै आफ्नो एउटा महत्त्वपूर्ण रमाउने एउटा पाटो चाहिँ छोड्न भएन, छोड्नै भएन।
हो त्यो छोड्ने भन्छ।
म दिन्छु, म यस्तो भन्छु भनिरहन्छौ, तिमी 50% त जसरी पनि आफू रमाउनु पर्छ। 50% चाहिँ 50भन्दा बढी चाहिन्छ। हजुर।
हन्ड्रेडै रमाइदिने हेर्नुहोस्।
अन्त मलाई त यस्तो लाग्यो कि यहाँ त्यो मान्छे फलानु यस्तो भने, उस्तो माथिको भने, यता भने नि, यसो बुद्धि आउँदाखेरि यार केही होइन भन्दैन त्यो के।
अँ अँ अँ
अब आफू स्टेजमा गएँ नि म त यहाँ आएर वा भन्नेको सोचाइ नै आउँदैन है।
अँ
अब म स्टेजमा जानै सकेको छैन भन्ने पनि लाग्दैन।
सब इलुजन पैदा गर्दैछ क्या, केही होइन, हिँड्ने सब जमिनमै हो, जति उडे पनि हो कि नि भन त। खाने माने दाल भात हो, बस्ने यही चार पर्खलाभित्र
अनि ती मान्छेहरू अब
हो। के ठुलो के सानो यार, भन त।
त्यो चिल्लो ल्याम्बोर्गिनीमा चढेर यहाँ हिँड्ने जाने त हो।
यही बाटो हो, यही हावापानी खाने हो,
अनि हिँडेर र सामान्य एउटा टेम्पोमा गयो भने त्यही जाने होइन।
यही फोहोरको डङ्गुर सुँग्दै हिँड्ने हो होइन।
अनि त्यो होइन, त्यही हो।
यही धुलो माटो जति चाहे त्यो करोडपति अरबपति राजै होस् चाहे प्रधानमन्त्री होस् चाहे जो पनि हो कि वास्तवमा यथार्थ त त्यो हो नि।
हो सही कुरा, त्यही त नि,
अब कसलाई ठुलो भन्ने कसलाई सानो भन्ने।
हो
अब त्यो माने हाम्रो चियाघरमा 50-60 रुपियाँको चिया होइन, या भनौँ 20को जहाँ पनि त्यो आउने एउटा यस्तो हेर्दाखेरि जहाँ पनि जाउँ न, त्यहाँ त्यो करोडपतिले खाने चिया पनि त्यही हो, हामीले खाने चिया पनि त्यही हो।
हो त नि, त्यही हो।
त्यसले त्यहाँको बात अँ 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 नै त्यो इन्भाइरोमेन्टमा उपभोग गर्ने त्यति बेलाको समयमा चाहे हामी आधी घन्टापछि 15 मिनट त्यो समय त त्यही त हो नि।
दरबारमा के कफी र यो कफी एउटै होइन त, एउटै हो नि।
बुझ्यो नि मैले भनेको, भन्न खोजेको बुझ्यौ नि तिमीले?
त्यही त।
त्यो हो क्या, चाहे त्यो जति नामी होस् चाहे जस्तो होस् त्यो अँ अँ हो, फेक कुरामा भयो।
हो कुरो त्यही हो, तर हामी अब गजबको ठाउँमा गजबको खाम भनेर फेक कुरामा गइदियो, अरू फेक कुरामा कुरो त्यही हो। रोलेक्स घडी लाए पनि एउटा चाइनिज घडी लाए पनि समय दिने एउटै होइन।
अँ
एक लाखको घडी लाउनु र मेरो 1000 रुपियाँको घडी लाउनु समय देखाउनु एउटै हो।
अँ
सबैको चल्ने मुटु एउटै हो, फेरि रगत पम्प गर्ने त्यही तरिका।
अँ
तर यहाँ कति छ
तर यस्तो कुरालाई मैले मनन गरेर बुझ्न सक्यो भने जस जिउन चाहिँ सहज हुँदो रहेछ, बुझ्यौ नि।
एकदम इजी।
अँ
पहिला पहिला जस्तो मलाई चाहिँ असाध्यै यो ब्याचलरको टाइममा होइन, अब जीवन मास्टरको बेलामा पनि एकदम हुन्थ्यो कि थाहा छ, तर एकदमै वार हुन्थ्यो, सधैँ वार।
अँ अँ
त्यो के बिटरनेस अथवा एउटा के भन्छ भन्दाखेरि बिटरनेस बढ्यो भने कि अहिले के यसो बुझ्दाखेरि के हुन्छ भन्दाखेरि वास्तवमा यो बनाइया रहेछ, यो मान्छेहरू त्यहाँ पुगे नि केही हुने होइन त्यो है।
त्यो त्यही पनि सही कुरा, सही कुरा हो।
फिलिङ एकछिनमा है, त्यो एकछिन खायो एकछिनमै सकिहाल्यो है। त्यो बनाएर चाहिँ मान्छेले दौडाउन मात्रै खोजिहाल्छ त्यो बाटो।
हो त्यही।
वास्तवमा ती अनुहारहरू पनि वास्तवमा सर्लक्कै के धुलो मैलै सारा डस्ट हो नि त, धुलो मैलो त कथित हो, सबै कथित हो। अब आफूले नचिनेर
हो त्यति।
यति महान आफूसित आफै सोध्छ सोच्ने अनि यहीँ छ राज ब्रह्माण्ड, आज मेरो ब्रह्माण्ड देख्छन् भने त्यो कुरो आफूले आफूले नबुझेपछि ए फलानु हिरो आयो, कति करोड पैसाको आयो है, फलानु आमा यस्तो उस्तो घर त्यहाँ पुग्छ कि त्यो नबुझेपछि।
के नबुझ। मैले अस्ति भने त 1100वटा कोठा छ, तर सुत्ने एउटै कोठामा हो, बुझ्यो नि। एउटा कोठा नि मैले एउटा बेड हो, हो कि होइन?
हो त
खाने मैले सुनको थालामा त्यो भात खाने, हिँड्ने यही यो के रोडमा हो होइन। यहाँ हावापानी जे भने यही जस्तो राजनीति जतिको यही चलखेलमा उसले आफ्नो जीवन बिताउनु पर्छ, हिँड्नुपर्छ भनेपछि त्यहाँ
हो। उनीहरूले चाहिँ कथित रूपमा हामी वरिष्ठ, ल तिमीहरूले हामीले पुज्नुपर्छ, ल हेर न अब त्यो त्यहाँको हाकिम अथवा फलानाको ठाउँमा के हो, त्यहाँ अब उनीहरूको शैली नै हामीलाई पूजा आए जस्तो हिँडाइ, तिमीहरूलाई हामीले पुज्नुपर्छ भन्ने शैलीको उनीहरूको व्यवहार छ कि यत्रो पनि त्यो हो त होइन।
वरिष्ठ
उनीहरूले त आफैलाई चाहिँ अरूलाई भ्रम छरेर ल हामीलाई माला हाला हामी यस्तो हो भनेर चाहिँ सबै भइरहेको। अनि अरू पनि माला हाल्दै यसरी नमस्ते हजुर, सब नबुझेर आफै सारा चिज सबै नबुझेर।
होइन, अरूको थट्स, अरूको विचारले अब मिडियाले पनि एउटा ठुलो नेगेटिभ हालिदिइरहेको छ कि।
मिडिया त धेरै मान्छेहरूले टिभी चाहिँ छ तपाईँको घरमा छ भने आजै लगेर हुर्राइदिइहाल्नु भन्छ।
टिभी, सोसियल मिडिया जे पनि जे सोसियल मिडिया युट्युब जुन छ नि, यसले नकारात्मक विचार हाबी गर्दैछ, किनकि मान्छेले त्यो फिल्टरै गर्न सक्दैन कि, किनकि मान्छेमा त्यो क्यापेबल छैन, बुझ्यो नि।
किन अरे भन्दाखेरि सबै नराम्रो विचार ल्याउँछ, सक्दैन सक्दैन छैन
बाहिरबाट हेर्दा मात्र राम्रो हो नि त। अनि त्यसले गर्दाखेरि अनि मान्छेहरू त्यो हामी कसको विचारले चलेछौँ भने मान्छेले हेक्कै छैन के, सबभन्दा ठुलो बुझ्यो नि, के सही के गलत भने के सबै तिम्रो छ नि, मान्छेले आफ्नो रेगुल गर्दै गर्दा आफूले सेल्फ जुन छ नि के गर्छ त्यसलाई के भन्नु, आफूले खोज्नुमूलक गर्ने सही हो कि सही होइन, आफ्नो स्वतन्त्र आफ्नो स्वच्छ विचारै सोध्दैन कि।
छैन छैन। आफैले आफैलाई त्यो खेला के भन्छ नि तिमीले भने खोतालेर हेर्नै सकेन कि आफूले आफैलाई।
हो हो
त्यही भएर मान्छेले चाहिँ के गरे अर्काको पछि लागे।
मैले तिम्रो बारेमा केही भन्दैन, पत्याइहाल्छ उसले, तिम्रो बारेमा आफै भेटेर हुनसक्छ यताउता हुन्छ, सोधपुछ गर्दैन। मैले अन्जन यस्तो भनिदिएपछि उसले पत्याइहाल्यो। आमा हो नि त है, मेरो आमाले भने उहाँ फोटो हाल्यो तपाईँको छोरा त यस्तो यस्तो भनेर आमा त उहाँ पुरा यस्तो गाली गर्छ, किन यस्तो भनेको त।
त्यही हो।
अनि मैले भने अरू मान्छेले जे भन्दैमा त्यो झ्याट्ट पत्याउने होइन, होइन त्यस्तो कुराहरू हुँदो रहेछ कि
मैले पनि बाबाआमालाई यो कुरा कति भने आएर ब्रेन वासिङ गरिदिन्छ, एकछिनपछि यस्तो रहेछ उस्तो रहेछ गाली भने।
मान्छेहरूले। त्यही त
अनि त्यसपछि त एकछिनपछि अनि यस्तो यस्तो भन्यो, त्यसपछि चाहिँ अनि यस्तो गरेर हामीलाई छोड्नु चित्त दुखाएर के गर्नु अब।
पुरा हो त्यही विचित्र छ यार सोच।
त्यही भएर नि यस्तो रहेछ कि इभिल थिङ के रहेछ भन्दाखेरि जस्तो यिनीहरूको दुई तिनवटा घर हुन्छ नि, मान्छे सुत्ने त बेलुका एउटा हाटको एउटा उसमा त्यत्रो आवश्यक छ त छैन नि। जस्तो दुई तिनवटा कार छ, दुई तिनवटा कार एकैचोटि चलाएर हिँड्छ त हिँड्दैन नि। हो त्यही इभिल थिङ हो। हामीलाई चाहिने भन्दा बढी सामान हुने बित्तिकै त पाप अपराध, धार्मिक रूपबाट वैज्ञानिक रूपबाट अर्को छ, त्यो भनेको गलत, पुरै गलत।
कोरोनाको टाइम हेर न, कोरोनाको टाइममा कति सङ्ग्रह गर्यो खानाहरू मान्छेहरूले, पैसा भएकोले त ए पुरै पुरै। अब त्यो मानव कि 100 क्विन्टलै चामल त्यो एकै दिनमा खाएर भ्याउँछ, बुझ्यो नि। तर मान्छेले नपाएर कतिले मऱ्यो नि त, कतिले आत्मा डिप्रेसन भयो नि त।
खान नपाएर मर्ने कति छन्।
भनेपछि एक पछाडि त्यो सङ्ग्रह गर्ने मान्छेले एक हिसाबले आफ्नोलाई त बाँच्नलाई गर्यो, तर इन्डाइरेक्टली हेर्नु भने उसले त हत्या पनि त गर्यो नि त उता, उसले अरूको त खोसेर उसले सङ्ग्रह गरेर राख्यो नि त, मान्छे मान्दैन होइन, होइन।
गऱ्यो गऱ्यो। हो हो एकदम हो। ऊ त पाप हो, अपराध हत्यै हो के,
तर युनिभर्सले त सबैलाई दिएको छ नि त, दिएको छ नि त।
सबैलाई बराबरी गरेर दिया हो क्या त्यो। उसले सङ्कलित गरेर राख नि अरू मऱ्यो नि, त्यो भनेको चाहिँ उसले
हो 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 त्यो पाप त उसले त भोग्छ भोग्छ, पछि त मरेर गए पनि मान्छेमा त्यो हो कि।
भोगिहाल्छ नि।
अब यस्ता पाप त कति हो कति गरेछन् मान्छेले अनगिन्ती।
उसले एक दुई हो त नि, उसले खाने भन्दा त्यत्रो चिज छ भनेपछि जगेर्ना गर्ने भनेपछि त्यसलाई जगेर्ना गरेर दिएको थियो होइन, होइन नि।
हो हो त्यही त।
त्यही भएर त पाप।
उसँग भएको धन सम्पत्ति उसले मिसयुटिलाइज गर्यो कि, दुरुपयोग गर्यो भने जस्तो लाग्छ मलाई है।
एकदम सही हो। उसको उसलाई चाहिने भन्दा उसले बढी गर्छ भने पैसादेखि लिएर सबै कुराहरू त्यो चाहिँ पाप हो, त्यो चाहिँ अपराध हो,
अँ, त्यो भन्नाले एक प्रकारको युनिभर्सको लागि बियोन्ड भन्नाले नकारात्मक नकारात्मक गरेपछि।
बियोन्ड हो, त्यो नकारात्मक हो। त्यो कहिले पनि त्यो दृष्टिकोणले आएन।
अँ
त्यही भएर लास्टमा गएर उसको चाहिँ जिन्दगीमा चाहिँ सुख शान्ति हुँदैन, त्यही भएर
अँ अँ अँ। होइन, मान्छेलाई पुग्दो रहेछ कि त्यो केही नहुने मान्छेले युनिभर्स त भोकै मार्दैन कि, जसरी पनि खान पुग्छ भनेपछि त्यत्रो सङ्ग्रह गरेर मान्छेहरू ए यहाँ हुने मान्छेहरू पनि मागा माग।
त्यो भनेको सिकनेस।
अँ, आफू बाँचौँ अरू जेसुकै होस् बाल मतलब।
कस्तो सिकनेस भन्दाखेरि उनीहरूलाई के छ भन्दाखेरि यस्तै थुपार्दै जानुपर्छ, थुपार्दै जानुपर्छ, यही नै ठिक हो भनी यिनीहरूले त्यस्तो कुरामा यिनीहरू त्यही प्र्याक्टिसमा उनीहरू जन्मै जाति त अब चोर कोही चोर हुँदैन होइन, तर उनीहरूले चाहिँ अब बाबाआमाले सिकाइदिए, उनीहरूले झन् प्लस गर्दै अरू बच्चाहरूलाई फेरि प्लस गर्दै लग्दै गए।
अँ हो अँ अँ, भनेपछि त्यही प्र्याक्टिसमा उनीहरू हिँडिरहे। अँ अँ
लास्टमा गएर समग्रमा गुरु महान गुरुले चाहिँ कसरी हेर्छन् भन्दाखेरि यी चेला यी बच्चाहरूले कसरी सुधार्ने, यो संसारमा यसरी छन्, कुन हिसाबले माया गरेर भन्छन् फेरि भनेर चाहिँ अहिले हामीले भने यिनीहरू चाहिँ पुरा अपराधिक पापी हुने त्यस्तो।
अँ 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 अँ। के हो यस्तै छ संसार अँ अँ,
एउटा मान्छे छ नि त वेस्टर्नमा, पैसा जिन्दगी छुन्न भनेर लागे, ल छुँदै छुँदैन त्यो पैसा, किन भन्दाखेरि इभिल थिङ, यो चाहिँ आविष्कार भनेको वर्स्ट भनेर भने नि त्यहाँबाट उसले फेरि मनी भनेको त यो टोटालिटेरिजम भन्ने एउटा सिद्धान्त छ नि त।
ए हो र। ए ए ए अँ
त्यो के हो भन्दाखेरि सामन्तवाद हटेर पनि एउटा पुँजीपति वर्गको निर्माण हुँदाखेरि तिम्रो चाहिँ जब टेक्नोलोजी विकास भयो होइन, टेक्नोलोजी विकास भइसकेपछि अनि त्यहाँ टेक्नोलोजीले मजदुर उत्पादन गर्दाखेरि अलिअलि प्रविधि सम्बन्धी ज्ञान दिन पऱ्यो, अनि पाठ्य पुस्तक बन्यो होइन, अनि त्यसपछि त्यही क्रममा अहिले आएको शिक्षा यो भनेको मजदुर वर्ग उत्पादन गर्ने शिक्षा हो वेस्टर्नको शिक्षा।
अँ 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 अँ
अहिलेसम्म यो दुनियाँ टेक्नोलोजी के अरे सफ्टवेयर दुनियाँ भन्छ नि, यो केही होइन, मजदुर वर्ग उत्पादन गर्ने के हुन्छ त्यो जानेर पनि के हुन्छ लास्टमा गएर हुन्छ कि होइन, लास्टमा प्रमुख चिजै उनीहरूले बुझेकै हुँदैन भने के अर्थै छैन कि।
अँ अँ हो, के हुने।
त्यही भएर अनि त्यो सिद्धान्तमा अहिले पनि के छ डिजिटल पुँजीपति वर्ग के के भन्ने छ अहिले।
अँ अँ
अहिलेको मोडर्न युगमा चाहिँ टेक्नोलोजीले यो डिजिटलाइजमा चाहिँ के हुन्छ भन्दाखेरि कसरी हुन्छ अब राज गर्ने, विश्वस्तरमा अमेरिकाले राज गर्छ, चाइनाले गर्छ, अनि अहिले चाहिँ अब त्यसलाई पनि अब गरेर फेरि अब यहाँ पुँजीपति वर्ग त्यस्ता सामन्तवादीहरू त्यसरी छ उनीहरूले गर्दाखेरि अनि मिडिया थ्रुबाट फेक कुरा फैलाउने, मिडिया यो टिभीमा चाहिँ मान्छेले चाहिँ धेरै ज्ञान पाउँछ जस्तो लाग्छ, तर सबैभन्दा चाहिँ मान्छे चाहिँ तिम्रो डमी के डमी कठपुतली अथवा त्यो अन्धो बनाउने टिभीले हो, टिभीले सब सोसियल मिडिया सबै, सोसियल मिडिया सबै त्यही हो।
उम्, उम्, अँ अँ, सब ब्रेन वास गर्छ सब। अँ अँ अँ, सही हो। टिभी यो मिडिया अहिले सोसियल मिडिया त यता के सब यो के के आयो के के आयो मान्छेले त।
जस्तो अब हामीले युट्युबमा हेरेको कुराहरू धेरै मान्छन्, तर युट्युबमा हेर्ने होइन, हामीले किताबै पढ्नुपर्ने हो।
अँ,
किताब किन भन्दाखेरि हामीले त्यतिखेर समग्रमा त्यति मात्रै लिँदैन नि त, समग्रमा अरू चिज समेटेर आउँछ, त्यो धेरै घातक छ हेर होइन।
अँ, अँ,
सबभन्दा मेन भनेको पुस्तक हो, पुस्तकभन्दा महान कुनै नै हुँदैन।
उम्,
त्यो पुस्तकबाट झिकेर ल्याएर युट्युब च्यानल बनाएर पैसा कमाइरह अहिले त्यही हो प्रमुख कुरा।
उम्,
ती मान्छेहरूले चाहिँ लेखेको कुराहरू ल्याएर यहाँ अनि एनिमेसन हालेर गरेर यो सबै त्यही हो।
उम्। है
फेसबुक होइन, फेस अन बुक भन्छ
किन त्यो भनेको
फेसबुक लात मार्नुपर्छ, फेस अन बुक साँच्चैको हुनु पऱ्यो कि फेसबुक होइन, फेस अन बुक हुनु पऱ्यो भन्छ।
यहाँ ए ठ्याक्कै सही कुरा भने। Fashion book.